नेपाल लगानी सम्मेलन 2019मा विभिन्न 17वटा परियोजना निर्माणका लागि विभिन्न कम्पनीले आवेदन दिएका थिए। पूर्वाधार, कृषि, शिक्षा, जलस्रोत लगायतका विभिन्न 17वटा परियोजनाका लागि आवेदन परेको हो भने लगानी सम्मेलनकै क्रममा भएका समझदारीले मुलुकमा विभिन्न क्षेत्रमा लगानी समेत बढेको छ। हस्ताक्षर भएका 15 आयोजना। 1. चौधरी ग्रुप र सर्राफ ग्रुप बीच समझदारी पत्रमा हस्ताक्षर। 2. चौधरी ग्रुपसँग 600 मेगावाट जलविद्युत आयोजनाका लागि स्काई पावरको सम्झौता। 3. चौधरी ग्रुप र 5G mobile group बीच समझदारी पत्रमा हस्ताक्षर। 4. सोलर सम्बन्धी लगानीका लागि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र सीजी ग्रुपका म्यानेजिङ डाइरेक्टर निर्माण चौधरी बीच समझदारी। 5. कोरियन लगानीकर्ताद्वारा माथिल्लो त्रिशुली आयोजनामा 650 मिलियन डलर माथिल्लो जलविद्युत आयोजनाका लागि दिने समझदारी पत्रमा हस्ताक्षर। 6. अरुण तेस्रो जलविद्युत आयोजनाका लागि स्टेट बैंक अफ इन्डिया, नेपालको एभरेस्ट बैंक र नबिल बैंक बीच समझदारी। 7. कालीगण्डकी जलविद्युत आयोजनाका लागि Yunnan hydro solution water group र Shanghai investment design and research institute बीच समझदारी। 8. सिमराको विशेष आर्थिक क्षेत्रको लगानीका लागि लगानी investment board Nepal, international finance corporation बीच समझदारी। 9. Resources Himalaya boutique Kavre private लिमिटेडका लागि सिन्सिया कम्पनी लिमिटेड बीच समझदारी। 10. गैर आवासीय नेपाली संघको 10 बिलियन नेपाली रुपैयाँ औद्योगिक विकासमा। 11. नेपाल वेयरहाउस र नेसनल कोल्याटरल म्यानेजमेन्ट सर्भिस बीच समझदारी। 12. नेपाल फेडरेसन लाइसेन्स कम्पनी र म्यानमार लाइसेन्स कम्पनी बीचको सहकार्यको समझदारी। 13. मुथुट ग्रुप अन्तर्गतको मुथुट फाइनान्स र नेपालको युनाइटेड फाइनान्समा समझदारी गर्ने सम्झौता। 14. म्यानमारका कन्ट्र्याक्टर र निर्माण व्यवसायी महासंघबीच सहकार्य गर्ने समझदारी। 15. एपी पावरका जलविद्युत सौर्य र वायु ऊर्जा साथै डोल्मा फन्डको 150 मेगावाटको सोलर निर्माण सम्बन्धी सम्झौता। यस्तै लगानी सम्मेलनमा प्रस्ताव गरिएका मध्ये विभिन्न 17वटा परियोजनामा लगानीकर्ताले इच्छा देखाएका छन्। काठमाडौँमा शुक्रबारदेखि जारी सम्मेलनमा सरकारले ऊर्जा, पर्यटन, उद्योग लगायतका गरी झण्डै 6 दर्जन परियोजना पेश गरेको थियो।